दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेसको नेतृत्व सङ्कटमा फसेको छ। कता जाने? गणतन्त्र नेपाली कांग्रेसको निम्ति फापेन। गणतन्त्रमा नेपाली कांग्रेस अलोकप्रिय भयो, यो निष्कर्ष नेपाली कांग्रेसका नेताहरू बीचमा आइरहेको छ। नेताहरूको गोप्य बैठकले लिएको निष्कर्ष हो यो। रवि लामिछानेका विरुद्धमा नेपाली कांग्रेस आक्रामक ढङ्गले प्रस्तुत भइरहनुको पछाडि नेपाली कांग्रेसको लोकप्रियतालाई माथि कसरी उठाउने भन्ने सम्बन्धमा भन्दा पनि रवि लामिछानेबाट नेपाली कांग्रेसले धोका पायो। रवि लामिछानेले नेपाली कांग्रेसका लोकप्रिय युवा नेतालाई चोरेर लग्यो स्वर्णिम वाग्ले, त्यसले पनि नेपाली कांग्रेसलाई कमजोर गराएकै हो। रवि लामिछानेकै कारणबाट नेपाली कांग्रेस संसदीय राजनीतिमा कमजोर बन्न पुगेको छ। नेपाली कांग्रेसले लिएको निष्कर्ष यो। गोप्य बैठकका निष्कर्षहरू बारेमा एकजना नेपाली कांग्रेसकै केन्द्रीय सदस्यले आफ्नो नाम सार्वजनिक नगर्ने शर्तमा मसँग जानकारी गराएको विषय निकै गम्भीर छ। यदि यो बाटोतर्फ नेपाली कांग्रेस जान थालेको हो भने देश ठुलो दुर्घटनातर्फ जाँदैछ भन्ने सङ्केत पनि भइरहेको छ। हुन त नेपाली कांग्रेसभित्र ठुलो दरार पैदा भइरहेको छ। एउटा ठुलो कित्ता संवैधानिक राजतन्त्रको पक्षमा छ, जो नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको राजनीतिक बाटो हो। त्यो बाटोमा नेपाली कांग्रेसको ठुलो हिस्सा छ। संवैधानिक राजतन्त्र, हिन्दू धर्म सापेक्ष मुलुक। हुन त यो नारा नेपाली कांग्रेसको विगत महासमिति सदस्यहरूको बैठकको दौरानमा पनि चर्को रूपमा उठ्यो, दस्तखत अभियान पनि चल्यो र अहिले केन्द्रीय नेताहरू बीचमा यो विषयले गम्भीरता लिइरहेको छ। यसले नेपाली कांग्रेस अब कोल्टे फेर्ने बाटोतर्फ जान खोजेको हो अथवा अब गणतन्त्रको औचित्य नेपाली कांग्रेसको निम्ति समाप्त भएको हो, यो सङ्केत पनि नेपाली कांग्रेसले दिइरहेको छ। गणतन्त्रमा नेपाली कांग्रेस अब अगाडि बढ्न सक्ने सम्भावना देख्न छोड्यो। एकातिर वामपन्थीहरूको कब्जा, अर्कोतिर नयाँ राजनीतिक शक्तिहरू उदाइरहेको अवस्था, यी दुवै अवस्था नेपाली कांग्रेसको निम्ति प्रतिकूल भइरहेका छन्। नेपाली कांग्रेसलाई अनुकूलता के हो त? गम्भीर रूपमा नेपाली कांग्रेसको नेतृत्व विश्लेषणमा बस्यो। विश्लेषणमा बस्ने क्रममा आएको निष्कर्ष नेपाली कांग्रेसका निम्ति अब संवैधानिक राजतन्त्रको बाटो नै निर्विकल्प बाटो हो। संवैधानिक राजतन्त्र, हिन्दू सापेक्ष नेपाल, यो बाटोमा जाँदा बित्तिकै भारतको संस्थापन पक्षसँग पनि दूरी नबढ्ने अथवा निकटता कायम हुन सक्ने र नेपालमा पनि हिन्दू धर्म सापेक्ष जनता धेरै भएको कारणले गर्दा नेपाली जनताको भावनालाई पनि समेट्न सकिने नेपाली कांग्रेसको बैठकको निष्कर्षको कुरा गर्दैछु मैले। भारतमा जसरी नरेन्द्र मोदीले हिन्दुत्वको नारालाई अगाडि सारेर निकै लोकप्रियता हासिल गरिरहेको महसुस गरिरहेका छन्। नरेन्द्र मोदीको भाजपाको विरुद्धमा अरू सबै राजनीतिक दलहरू सङ्गठित भइरहेका छन्, तर सङ्गठित भएको अवस्थालाई पनि नरेन्द्र मोदीले कुनै महत्त्व दिएका छैनन्। भाजपाको लागि यसपटक कसैले अवरोध गर्न सक्ने छैन भन्ने उनको दृढोक्ति छ। तर नेपाली कांग्रेस यतातिर कमजोर हुनुको कारण के हो? यो नेपाली कांग्रेसभित्र गम्भीर समीक्षाको विषय बन्यो। हिन्दू सापेक्षताको नारा हामीले छोड्यौँ, संवैधानिक राजतन्त्रको नारा हामीले छोड्यौँ, त्यसकारण हामी कमजोर भयौँ। यो निष्कर्षमा नेपाली कांग्रेस पुगेको आन्तरिक बैठकको बारेमा जानकारी बाहिरिएको छ। हुन त नेपाली कांग्रेस धेरै पहिलेदेखि यो विषयमा गम्भीर बहसमा छ। गिरिजाप्रसाद कोइरालाले तत्कालीन नेकपा माओवादीसँग सम्बन्ध कायम गर्नुभयो र तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले धक्का दिएको कारणले गर्दा गिरिजाप्रसाद कोइरालामा एउटा बदलाको भावना पनि थियो पूर्व राजा ज्ञानेन्द्रसँग।
त्यसकारण पनि गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको बाटो लिएका हुन्। गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको बाटो लिँदै गर्दा कृष्णप्रसाद भट्टराईजी त्यो बाटोको विरुद्धमा हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईजीसँग निकट रहेका शेरबहादुर देउवाहरू पनि त्यो बाटोको पक्षमा हुनुहुन्थेन। यो प्रष्ट भएकै कुरा हो। त्यसकारण पनि नेपाली कांग्रेस अब गन्तव्य फेर्ने अथवा गन्तव्य गलत भयो, यो गन्तव्यलाई अलिकति कोल्टे फेरौँ भन्ने निष्कर्षमा पुग्न खोजेको बुझ्न सकिन्छ। एकातिर राजावादीहरूको सडकमा सशक्त उपस्थिति भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजै शक्ति प्रदर्शन गर्यो, जुन शक्ति प्रदर्शनले पनि नेपाली कांग्रेसलाई लोभ्याएको हुन सक्छ। नेपाली कांग्रेसले यदि सडकमा आन्दोलनको आह्वान गर्ने हो भने आज राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको जति शक्ति प्रदर्शन पनि गर्न सक्ने अवस्था अब छैन। नेपाली कांग्रेसको आह्वानमा जनता सडकमा उत्रिएलान् भनेर नेपाली कांग्रेसको नेतृत्वले आशा गरिरहेको छैन। अब नेपाली कांग्रेस आफ्नो कमजोर अवस्थाको आकलन गरिरहेको छ। नेपाली कांग्रेसले यदि माओवादी कित्तासँग गठबन्धन गरेर चुनावमा जान पाइएन भने शर्मनाक पराजयको सामना नेपाली कांग्रेसले गर्न बाध्य हुनुपर्छ भन्ने निष्कर्ष लिएको छ। पटक पटक शेरबहादुर देउवाले बोलिरहनु भएको छ, लौ अब जानुहोस्, नेपाली कांग्रेसले एक्लै बहुमत ल्याउने गरी चुनाव लड्ने हो। अब यो शेरबहादुर देउवाको बाध्यात्मक अभिव्यक्तिले पनि स्पष्ट गरिरहेको छ, हुन गइरहेको उपचुनावमा नेपाली कांग्रेसको एक्लो उपस्थितिले अब नेपाली कांग्रेस कहाँ पुग्ने हो? नेपाली कांग्रेसले हिजोको अवस्थामा माओवादी केन्द्रको मत पायो, एकीकृत समाजवादीको मत पायो, जनता समाजवादी पार्टीको मत पायो। यी सबैको मत पाउँदा पनि मुस्किलले अहिलेको अवस्थामा नेपाली कांग्रेस पुगिरहेको छ। जबकि नेपाली कांग्रेस आफ्नो बहुमतका साथ नेपाली कांग्रेसको स्पष्ट बहुमत ल्याएर सरकार समेत सञ्चालन गरेको नेपाली कांग्रेसले गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको समूहगत द्वन्द्वको कारणले गर्दा गिरिजाप्रसाद कोइरालाले बीचमा मध्यावधि चुनाव गरेपछि राजनीतिक सङ्कटमा नेपाली कांग्रेस फस्दै गएको, फस्दै गएको र अहिलेको अवस्था सृजना भएको छ नेपाली कांग्रेसको लागि। अब नेपाली कांग्रेस कता? संवैधानिक राजतन्त्रको बाटो वा गणतन्त्रकै बाटो? अहिले गणतन्त्रलाई ढाल्नको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी जुर्मुराएर उठिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकका तमाम गठबन्धन शक्ति, राजावादी समूहमा छितरिएका शक्तिहरूको गठबन्धन बनाएर केशरबहादुर विष्टले दुई चार दिन अगाडि काठमाडौँमा भव्य जुलुस पनि प्रदर्शन गरे, जो जुलुसमा योगीहरूको अथवा गेरु वस्त्रधारीहरूको उपस्थिति पनि बाक्लो थियो, जहाँ धर्मगुरुहरू उपस्थित भइरहेका थिए। त्यसमा प्रहरीको चर्को दमन भयो। त्यो दमन सर्वत्र आलोचित भइरहेको छ। त्यो दमनको आलोचना सरकारको निम्ति प्रतिरक्षात्मक भइरहेको छ। सरकारले त्यसको जवाफ स्पष्ट रूपमा दिन सकिरहेको छैन। त्यो दमनमा उत्रिएका प्रहरीहरू कारबाहीको दायरामा तानिँदैछन्। नेपाल प्रहरीले त्यसको निम्ति छानबिन समिति समेत गठन गरेको छ। यो अवस्थाले गर्दा प्रहरीहरूको मनोबल पनि खस्किँदै गइरहेको छ। सशक्त रूपमा राजावादीहरूको सडकमा बढ्दै गएको उपस्थिति र राजावादीहरूमाथि दमन गर्न सरकारले जारी गर्ने उर्दी र त्यो उर्दीलाई कार्यान्वयन गर्ने क्रममा सडकमा खटिएका प्रहरीहरूमाथि छानबिनको गतिविधि हुनु र कारबाहीको डन्डा बर्सिनुले गर्दा हिजो राजतन्त्रकालमा दमनमा उत्रिँदाखेरि प्रहरी अधिकृतहरू ठुलो सङ्ख्यामा कारबाहीमा परेका छन्। ती कारबाहीमा परेका प्रहरीहरूले पनि अहिले त्यो सबक खानुपर्ने, त्यो अवस्थाबाट चेत्नुपर्ने अवस्था पनि विकसित भइरहेको छ। दमनमा उतार्न सरकारले बाध्य गराउँछ। सडकमा गइसकेपछि सडकमा आन्दोलित भइरहेकाहरूलाई प्रहरीले डन्डा वर्षाउनु स्वाभाविक हुन्छ, किनभने दमन गर्नु भन्ने निर्देशन सत्ता पक्षबाट भइरहेको हुन्छ। चाहे हिजो राजतन्त्रकालमा होस्, चाहे संवैधानिक राजतन्त्रकालमा होस् वा अहिले गणतन्त्रकालमा होस्, प्रहरी निर्देशित काम गर्ने बिचरा कर्मचारीहरू हुन्। प्रहरी कर्मचारीहरूले सरकारले जे अरायो प्रहरीका हाकिमहरूले त्यही उर्दी आफ्ना मातहतका प्रहरीहरूलाई गर्ने हुन् र ती प्रहरीहरू सडकमा खटिएपछि सडकमा आन्दोलनमा उत्रिएकाहरूलाई दमन गर्नु एक मात्र उनीहरूको उद्देश्य रहन जान्छ। त्यो नै उनीहरूको कर्तव्य पनि हो। तर त्यो कर्तव्य निर्वाहका दौरानमा उनीहरूबाट कहीँ कतै सानोतिनो अलिकति अस्वाभाविक बल प्रयोग भयो भने उनीहरू कारबाहीको दायरामा तानिन्छन्। चाहे राजतन्त्रकालमा भनौँ, राजतन्त्रकालमा ठुलो सङ्ख्यामा प्रहरीहरू कारबाहीमा परे, राजावादी सरकारको निर्देशन मानेको आरोप उनीहरूलाई लगाइयो, जुन कारणबाट ती प्रहरी अधिकृतहरू एआइजीबाट आइजीमा प्रमोसनको तयारीमा रहेका व्यक्ति समेत कारबाहीमा परेका छन् र कतिपय नसिहत मात्रै भएको छ, कतिपय पदोन्नतिबाट रोकिएका छन्, कतिपय पद अवकाश पाएका छन्। प्रहरीहरूको त्यो अवस्था भोग्दै आएको अवस्थामा अहिले गणतन्त्रमा पनि प्रहरीहरूको हालत त्यही छ। गणतन्त्रवादी सरकारले प्रहरीका उच्च ओहदावाल अधिकृतहरूलाई निर्देशन गर्छ र त्यो निर्देशनको उर्दी मातहतका प्रहरीहरूमाथि माथिल्लो तहको प्रहरी निकायले गर्नु स्वाभाविक भयो। जब मातहतका प्रहरीहरूलाई उर्दी जारी गरिन्छ र ती मातहतका प्रहरीहरू मैदानमा खटिन्छन्, त्यसपछि आन्दोलनकारीहरूसँग प्रत्यक्ष रूपमा मुठभेडमा पर्नु ती प्रहरीहरूको बाध्यता हुन्छ। ढुङ्गा मुढाको सामना गर्नु अथवा गोली बन्दुकको सामना गर्नु, लाठीको सामना गर्नु प्रहरीहरूको बाध्यता हुन्छ। त्यो सामना गर्ने क्रममा अलिकति बल प्रयोग भयो भने उनीहरूमाथि विभागीय कारबाहीको डन्डा वर्षाइन्छ। फेरि यो अवस्थाले पनि प्रहरीहरूको मनोबल खस्किनु स्वाभाविक हुन्छ। यी सबै गतिविधिहरूलाई निहालेर हेर्दाखेरि सत्ता सङ्कटमा छ, गणतन्त्र सङ्कटमा छ। गणतन्त्र सङ्कटमा आउनु, सत्ता सङ्कटमा आउनु, यसको पछाडिको सबैभन्दा महत्त्वपूर्ण कारण गणतन्त्रवादी राजनीतिक दलका नेताहरू नै हुन्। तीमध्येमा पनि सबैभन्दा ठुलो दोषी नेपाली कांग्रेस नै हो, जो आज गणतन्त्रबाट च्युत हुन खोजिरहेको छ, गणतन्त्रबाट विचलित हुन खोजिरहेको छ, गणतन्त्रबाट बाहिरिन खोजिरहेको छ। तर उसैको कारणले गर्दा गणतन्त्र अलोकप्रिय बन्यो, उसैको कारणले गर्दा संवैधानिक राजतन्त्र अलोकप्रिय बन्यो। किनभने संवैधानिक राजतन्त्र कालमा पनि नेपाली कांग्रेसकै नेतृत्वले लामो समयसम्म शासन गर्यो। लामो समयसम्म शासन गर्ने क्रममा यदि नेपाली कांग्रेसको नेतृत्वले देशमा भएका उद्योगहरूलाई कौडीको मूल्यमा निजीकरणको नाममा बिक्री नगरेको भए देशको रोजगारीको अवस्था यस्तो हुने थिएन। निजीकरणको नाममा स्कुल कलेजहरूमा व्यापक रूपमा लुट खसोटको वातावरण सिर्जना नगरिदिएको भए अहिलेको जस्तो शिक्षा क्षेत्रमा लुट खसोट हुने थिएन। निजीकरणको नाममा स्वास्थ्य क्षेत्रलाई सम्पूर्ण रूपमा निजीकरण र वित्तीय क्षेत्रलाई पनि सम्पूर्ण रूपमा निजीकरण गरेर बर्गेल्ती निजीकरणको लुट मचाउने छुट नदिएको भए सम्भवतः अहिलेको अवस्थामा यो देश पुग्ने थिएन। त्यसकारण सम्पूर्ण रूपमा नेपाली कांग्रेसले यो भार बोक्नै पर्छ। नेपाली कांग्रेसले गरेका गल्तीहरूलाई देखाउने काम नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले गरेनन्। दोस्रो गल्ती कम्युनिस्ट आन्दोलनमा क्रियाशील रहेका नेपालका कम्युनिस्ट पार्टीहरूको हो। यदि नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले नेपाली कांग्रेसको गल्ती औँल्याइदिएको भए नेपाली कांग्रेस सचेत बन्न सक्ने पनि थियो कि, तर नेपालका कम्युनिस्ट नेताहरूले नेपाली कांग्रेसकै गन्तव्यलाई पछ्याउने काम गरे। जे जे गर्यो नेपाली कांग्रेसले, चाहे अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको इसारामा अगाडि बढ्ने काममा नेपाली कांग्रेसको भएको गल्ती होस् अथवा देशभित्रका सबै औद्योगिक संरचनाहरू बिक्री गरेर देशलाई निजीकरणको नाममा बर्बादीको खाडलमा पुर्याउने काम होस्, यो काममा नेकपा एमालेको नेतृत्व र नेकपा माओवादीको नेतृत्व नेपाली कांग्रेसको सहयात्रीको रूपमा अगाडि बढ्यो, जुन कारणले गर्दा देश सङ्कटमा फस्यो। देश सङ्कटमा फस्नु भनेको जनता बेरोजगार भए, जनता लुटिए, लुटेराहरूको साम्राज्य भयो देश। दुर्गा प्रसाईले आवाज उठाइरहेका छन्, केही सीमित व्यापारीहरूको हातमा र केही सीमित राजनीतिक नेताहरूको हातमा देशको अर्थतन्त्र पुग्यो, तस्करहरूको हातमा देशको अर्थतन्त्र पुग्यो। त्यसकारण देश दुर्घटनामा गइरहेको छ। देशलाई बचाउन जनतालाई राहत दिउँ, जनतालाई राहत दिन राज्य कोषको सदुपयोग गरौँ। दुर्गा प्रसाईको यो आवाज बराबर रूपमा आइरहेको छ। दुर्गा प्रसाईले विगत एक वर्षदेखि उठाउँदै आएको यो आवाजलाई तत्काल अवस्थामा सम्बोधन गर्नतर्फ राज्य संयन्त्रले चासो देखाइदिएको भए आज राजावादीहरूको जुन ढङ्गले सडकमा उपस्थिति बाक्लिएको छ, यो अवस्था विकसित हुने थिएन। जनता गणतन्त्रवादी सरकारकै तर्फबाट यदि लाभ हासिल गर्छन्, जनताले सुरक्षाको अनुभूति गर्छन्, जनताले न्यायको अनुभूति गर्छन् भनेपछि किन राजतन्त्र चाहिन्छ र जनतालाई? जनता राजतन्त्रको पक्षमा सडकमा उत्रिनु पर्ने परिस्थितिको सिर्जना कसले गर्यो भनेपछि नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले र नेपाली कांग्रेसले। नेपाली कांग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरूको अकर्मण्यताले, यी नेताहरूको निकम्मापनले, यी नेताहरूको अदूरदर्शिताले देश सङ्कटमा भासिँदैछ। यदि देश गणतन्त्रबाट विमुख भयो, गणतन्त्र उल्टियो भने अरू कसैलाई दोष दिनु पर्दैन। गणतन्त्रवादी नेताहरूकै अकर्मण्यताले गणतन्त्र ढल्ने अवस्थामा जाँदैछ, गणतन्त्र विस्थापित हुने अवस्थामा जाँदैछ। गणतन्त्र ढल्यो भने सबैभन्दा ठुलो क्षति नेपालको राजनीतिक क्षितिजमा रहेका गणतन्त्रवादी नेताहरूले नै बेहोर्नु पर्नेछ। आगे सबै गणतन्त्रवादी नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।